ओली प्रचण्ड शेरबहादुरको स्वकीय सचिवको सम्पत्ति मिनिमम 20 करोड, म्याक्सिमम 50 करोड अझै देखिएको, अब नदेखिया कति हो। अब यो बिस्तारै स्वकीय सचिव हुँदै यिनीहरू तानिन्छन्, यो त टेलर मात्रै हो। अब अहिले केपी ओली तपाईँ हामी जस्तै हो, सांसद पनि होइन, एउटा सामान्य नागरिक हो। उनलाई चेक जाँच गर्न हुँदैन भन्ने कुरा कहाँ लेखेको छ? उहाँ चाहिँ को हो र क्या? उहाँलाई अहिले पनि भिभिआइपीबाट छिराउनु पर्ने हो र भने क्या? डिटेक्टर लाउनै नहुने। शेरबहादुर देउवा ब्याङ्ककबाट काठमाडौँ आउने बित्तिकै केपी ओली झापा पुगिसक्यो भने चाहिँ टाउको उठाएनन्, टाउको त उठाइसके होइन, टाउको उठाउन दिनु हुँदैन। र उनीहरूलाई चाहिँ अहिले नै यो चुरीफुरी जो देखिया छ नि, यो चुरीफुरी देख्ने बित्तिकै तलायो भने ठिक ठाउँमा आउँछन्, होइन भने चाहिँ तपाईँको चाहिँ फेरि सम्हाल्न गाह्रो पर्छ। शेरबहादुर र केपी ओली प्रचण्डहरूका चुरीफुरी बढ्यो भने नि बालेन्द्र शाहले चाहिँ कारवाहीको डन्डा बर्साउँछ। यिनका चुरीफुरी बढी भयो भने नि।
अब यतापट्टि पूर्व प्रधानमन्त्री अलिकति सरकारप्रति आक्रोशित हुने क्रममा केपी ओली पनि आफ्नो गृह जिल्ला जाँदाखेरि चेक जाँचको कुरालाई लिएर अत्यन्तै बढी आक्रोशित भइरहेको छन्। आज पनि उनको स्पिचमा त्यो देखिन्छ। ओलीको भनाइ ठिक मानिन्छ यसमा?
अब ओली नै त किन यसरी बर्बराए होइन? शेरबहादुर देउवालाई जुन ढङ्गको स्वागत भयो त्यस्तै त्यस्तै ढङ्गको स्वागत ओलीलाई पनि झापामा भयो भनेको छ। इलाम र झापाका कार्यक्रममा उनी चाहिँ 150 जना भेला पारेर यसो प्रवचन दिइरहेछन्। सुन्ने पक्षमा कोही छैन, तैपनि जबरजस्ती सुनाइरहेछन् होइन, ढोका थुनेर सुनाइरहेछन्। अब अहिले केपी ओली तपाईँ हामी जस्तै हो, सांसद पनि होइन, एउटा सामान्य नागरिक हो। उनलाई चेक जाँच गर्न हुँदैन भन्ने कुरा कहाँ लेखेको छ? उनलाई डिटेक्टर लाउनु पर्दैन? तपाईँ र म एयरपोर्ट जाँदा चाहिँ डिटेक्टर लाउने, पैतालादेखि शिरसम्म चाहिँ त पुरै चाहिँ तपाईँ खन्तलासी गर्छ, पेटी समेत पनि खोल्न लाउँछ, हातको घडी खोल्न लाउँछ, पर्स बाहिर निकाल्न लाउँछ। हेर्नुहोस्, केपी ओलीको त घडी खोल्न त लाएन होला, पेटी त निकाल्न लाएन होला। त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ को हो र क्या? उहाँलाई अहिले पनि भिभिआइपीबाट छिराउनु पर्ने हो र भने क्या? डिटेक्टर लाउनै नहुने। त्यस कारणले गर्दाखेरि यो उनको चाहिँ वाहियात तर्क हो। जो सुकै पनि यहाँ ठुलो सानो भन्ने छैन, के को भिभिआइपी, के को भिआइपी? हेर्नुहोस्, के हो भने सब भिभिआइपी हो, होइन भने सब चाहिँ तपाईँको चाहिँ आम नागरिक हो। हेर्नुहोस्, मत दिने मतदातालाई चाहिँ पुरै चाहिँ केयर कार गरेर शिरदेखि पाउसम्म चाहिँ डिटेक्टर लाएर खल्ती चेक गरेर, त्यही पनि एक ठाउँमा होइन, दुई ठाउँमा होइन, त्यसरी चेक गर्ने। अनि केपी ओलीकै भएको कारणले गर्दा मलाई कता कता छामछुम गर्यो अरे, छामछुम गरिहाल्छ नि त, हामीलाई पनि गर्छ। हेर्नुहोस्, हामीलाई पनि गरिरहेको छ छामछुम।
उनको भनाइ म त्यस्तो, उनले त अझ गजेडी होइन, मैले केही गाँजा ल्याएको छैन, न कुनै
त्यो ल हेर्नुहोस् त, अब हुँदा हुँदा म गजेडी हो र म गाँजा बोकेर हिँड्छु र, होइन, म 100 तोला 90 तोला सुनको धनी हो र, लगायतका चाहिँ के गर्न खोज्यो यो सरकारले, त्यो भनिरहेछन्।
190 तोला सुन मसँग छ र भन्ने टाइपको कुरा भनेकै छ नि।
उनले भन्न त भन्छन्, आफ्नै कार्यकर्तालाई समेत आज के भने देख्नु भएन, आवाराहरू रे। हेर्नुहोस्, आवाराहरू पार्टी कार्यालयको क्यान्टिनमा बसेर म विरुद्ध षड्यन्त्र गर्छन्, मलाई हटाउने भन्छन् आवाराहरू रे। ल हेर्नु त, अब नेकपा एमालेका नेता कार्यकर्ताहरू बिचरा अब के भनेर चाहिँ केपी ओलीलाई बा भन्ने? बाउले त आवारा भन्यो त छोरा हो, छोराछोरीलाई बाउले त आवारा भन्यो, अब के चाहिँ भनेर के देखेर बा बा भन्छ?
चाहिँदा छोराछोरी नहुँदा चाहिँ आवारा भन्ने टाइपको आयो होइन।
ल हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि ओ यस्तो चाहिँ जो परिपाटी छ, यही परिपाटीको कारणले गर्दा केपी ओली सिद्धिएको। हेर्नुहोस्, यही परिपाटीको कारणले गर्दा प्रचण्डहरू सिद्धिएको, शेरबहादुरहरू सिद्धिएको यही कारणले गर्दाखेरि हो। हेर्नुहोस्, आवश्यक पर्दाखेरि बा भन्न लाउने, अनि अब आवश्यक छैन भनिसकेपछि आवारा भनेर चाहिँ ब्लेम लाएर लात्त लाएर निकाल्ने। हेर्नुहोस् त, बागमती प्रदेशको संसदीय दलको नेता जगन्नाथ खतिवडा चाहिँ जगन्नाथ थपलियालाई बिचरा 2 हप्तासम्म हस्पिटलमा बस्ने बनाइदिए उनले, हप्काएर। हेर्नुहोस्, राजनीतिबाट सन्यास लिनुपर्ने अवस्थामा पुग्यो बिचरा। अब हेर्नुहोस्, उस्तै पऱ्यो भने अब राजनीति नै नगर्ने ठाउँमा उनी पुगिसके। विभाजित छ पुरै एमाले, गाउँ गाउँसम्म विभाजित छ, सेल कमिटीसम्म विभाजित भएको छ। ओलीलाई बा बा भन्नेहरूले स्ट्याटस लेखेर यिनले यो चाहिँ पार्टी सिद्ध्याउने भयो भनेर स्ट्याटस लेख्न थालेका छन् चितवनतिरकाले। हेर्नुहोस्, जगन्नाथ थपलिया चाहिँ मेरै नातेदार पनि होइन, चाहिँ तपाईँको चाहिँ गाउँले पनि। हेर्नुहोस्, त्यत्रो चाहिँ पार्टीमा लगानी भएको, क्याम्पस चिफदेखि लिएर होइन, त्यत्रो लामो समयसम्म क्याम्पस चलाएको, त्यस पछाडि ओलीले नै आग्रह गरेर पार्टीमा फुल टाइमर भएर प्रदेशको सांसद हुँदै दुई दुईपल्ट प्रदेशको अर्थमन्त्री भइसकेको व्यक्ति अब अहिले संसदीय दलको नेता हुँदै मुख्यमन्त्री बनाउनु पर्ने, हकारेर त्यसरी मूर्छित बनाएर घरमै बेहोस हुने, बेहोस हुँदा हुँदै उनलाई चाहिँ हस्पिटल लगेर 14 दिनको दिन बल्ल अहिले चाहिँ तपाईँको चाहिँ स्वास्थ्य लाभ गरिरहेछन्। यस्तो चाहिँ निर्मम हुन्छ यिनीहरू। हेर्नुहोस्, त्यही गर्दा अब मदन भण्डारीलाई चाहिँ तपाईँको त्यसरी चाहिँ तपाईँको चाहिँ खोलामा खसालेर नदीमा खसालेर सिद्ध्याउनेहरूले अरूलाई के गर्छन् भन्नु त? त्यसले गर्दाखेरि यो चाहिँ तपाईँको राजनीति भनेको निर्मम हुन्छ। अब यिनीहरूले चाहिँ आफू हिजो 14 वर्ष जेलमा बस्न परेको त्यो पीडा यहाँ सम्झिया छन् होइन, म नै हिटलर हो भन्ने ठानेका छन्। त्यस कारणले गर्दा यसरी पार्टी चल्दैन, पुस्तान्तरण हुनपर्छ। यही पाराले न ओलीले न प्रचण्डले न शेरबहादुरले, अब शेरबहादुरले त बरु पुस्तान्तरण गर्ने अब चाहिँ उनले त्यो खोजिरहेछन् होइन, अब उनी चाहिँ तपाईँको चाहिँ सल्लाहकारको रूपमा बस्ने जस्तो देखिया छ। तर प्रचण्ड र ओलीको चाहिँ अहिले पनि चेत खुलेन। हेर्नुहोस् होइन, अब चेत खुल्न पर्ने थियो, चेत खुलिरहेको छैन। किन खुलिरहेको छैन? यसको परिणाम यिनीहरूले चाहिँ छिट्टै भोग्छन्, म त्यो देख्छु। हेर्नुहोस्,
परिणाम चाहिँ छिटै नै पनि देखिन्छ यसमा।
अब यो ढङ्गले उनीहरूले गतिविधि गर्न थाले भने बालेन शाह चुप लाएर बस्छन् भने चुरीफुरीले शेरबहादुर र केपी ओली प्रचण्डहरूका चुरीफुरी बढ्यो भने नि बालेन्द्र शाहले चाहिँ कारवाहीको डन्डा बर्साउँछ, हातमा दैजो मारेर चाहिँ बस्दैन। हेर्नुहोस्, त्यत्रो चाहिँ जेनजीहरूको ज्यान गएको छ अनि उनीहरूको सपना साकार गर्ने भनेर सरकार बनेको छ। हेर्नुहोस्, जेनजीले रुचाएको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ भने अनि यिनले चुरीफुरी गरिसके पछाडि यिनलाई ठेगान लाउँदैन। यिनका चुरीफुरी बढी भयो भने नि फेरि चाहिँ गतिविधि गर्न थाले, चुरीफुरी बढी भएर हिजोको जस्तै चाहिँ तपाईँको चाहिँ प्रदेश पनि भागभन्डा गरेर खान थाल्ने परिस्थिति भयो भने बालेन शाहको डन्डा चाहिँ बर्सिन्छ।
सम्पत्ति सुधीको देउवा, प्रचण्ड, ओली, अरू माधव नेपालहरूको कुरा त छँदैछ, तर सुरुवात हुन सकेन अथवा चाहिँ नि किन यहाँ चुक्यो सरकार भन्ने पनि एक जमात छ कि।
अब हेर्नुहोस्, अब अहिले तलबाट सुरु गरे होला, ओलीको स्वकीय सचिव, प्रचण्डको स्वकीय सचिव, देउवाको स्वकीय सचिवहरू अहिले अनुसन्धानको राडारमा छन्। समाचार आएको आइछ। मिनिमम 20 करोडदेखि 50 करोडसम्मको सम्पत्ति रे स्वकीय सचिवहरूको, मिनिमम 20 करोड। ओली, प्रचण्ड, शेरबहादुरको स्वकीय सचिवको सम्पत्ति मिनिमम 20 करोड, म्याक्सिमम 50 करोड। अझै देखिएको, अब नदेखिया कति हो त्यो चाहिँ समाचारहरू मैले देखिरहेको थिएँ। हेर्नु, मैले स्क्रिनसटै गरेर राखेको छु त्यो समाचार। हेर्नुहोस्, भनेपछि पछाडि एउटा मन्त्री प्रधानमन्त्रीको स्वकीयको सचिवको चाहिँ तपाईँको तलब कति हुन्छ? हेर्नुहोस्, त्यो 50, 55, 60 हजार होइन, अनि उसको सम्पत्ति 20 करोड 50 करोड कसरी हुन्छ?
अरबसँगका कुरा छ नि यहाँ
होइन। 2.5 करोडको घर त उपहार रे भने क्या, 2.5 करोडको घर उपहार के भनेर दिन्छ व्यापारीले? हेर्नुहोस्, अझ त्यति बेलाको मूल्य होला 2.5 करोड, अब अहिलेको मूल्य त कति हो त्यो घरको? 5-6 करोड कति छैन, त्यस्तो बङ्गलो छ हेर्नुहोस् होइन, त्यत्रो कोलोनीभित्रको बङ्गलो छ हेर्नुहोस्, गार्डन सहित। त्यस कारणले गर्दाखेरि अब यो बिस्तारै स्वकीय सचिव हुँदै यिनीहरू तानिन्छन्। यो ट्रायल हो क्या, हेर्नुहोस्, यो त टेलर मात्रै हो, पुरा फिल्म चाहिँ तपाईँको यिनीहरू अब जब चाहिँ चुरीफुरी देखाउँछन्, सलबलाउन थाल्छन् यिनीहरू, जब चाहिँ तपाईँको चाहिँ दायाँ बायाँ गर्न थाल्छन्, त्यस पछाडि यिनीहरूले चाहिँ तपाईँको चाहिँ तिरिमिरी ज्याइ भनाउँछन्, तिरिमिरी ज्याइ देख्छन् कि तारा देख्छन् यिनीहरूले। हेर्नुहोस् होइन भने चाहिँ यसरी चाहिँ चुपो लागेर बसेर त हेर्नुहोस् चाहिँ तपाईँको समस्याको समाधान त हुँदै हुँदैन।
जस्तै अब यहाँ भन्छ नि कूटनीतिका कुरा, छिमेकीसँगको उसका कुरा गर्दा अब जस्तै भारतीय सेना प्रमुख पनि आज नेपालमा आएको कुरा, रवि लामिछाने सभापतिज्यू आज विभिन्न व्यापारी लगायतका व्यक्तिहरूसँग भेटघाटका कुरा भइरहेको छ, तर पनि शङ्का रवि बालेनको सम्बन्धका कुरा अझै पनि होइन, कुमार बेनका कुरा साह्रै ल्याइरहेको छ नि मान्छेले, यसले के देखाउँछ यो चाहिँ?
अब हेर्नुहोस्, जस्तै भए पनि हाम्रो छिमेकी भनेको भारत र चीन नै हो, त्यसमा पनि हाम्रो विशिष्ट सम्बन्ध भनेको भारतसँगै छ। हेर्नुहोस्, हामीले भारतलाई नमिलाइकन, भारतसँगको सम्बन्ध नसुधारिकन हामी एक पाइला पनि चाल्न सक्दैनौँ। सत्य कुरा यही हो क्या। हेर्नुहोस्, हामीले जति चाहिँ माइतीघर मण्डलामा चाहिँ उफ्रेर दुबो माडेर होइन जिन्दाबाद र मुर्दाबाद भने पनि अन्ततोगत्वा भारतसँग हामीले सम्बन्ध नसुधार्ने हो भने हामी अझै कङ्गाल हुँदै जाने हो। हेर्नुहोस्, तपाईँ अहिले नै यसो चाहिँ सडकमा गएर हेर्नुहोस्, भारत सरकारको सहयोग प्राप्त भनेर एम्बुलेन्स हजारौँ गुडिया देख्छौँ हामी, स्कुल बस त्यस्तै हजारौँ गुडिरहेछन्। हेर्नुहोस्, स्वास्थ्य चौकी, हस्पिटल, बाटो, पुल, खानेपानी, हाइड्रो, कनेक्टिभिटी, टेक्नोलोजी ट्रान्सफर, हरेक क्षेत्रमा भारतले अरबौँ खरबौँको सहयोग हामीलाई गरिरहेछ। हेर्नुहोस् होइन, भूकम्पमा ऊ त्यसरी नै आइरहेछ, सहयोग गरिरहेछ, बाढी पीडित होइन, अरू चाहिँ तपाईँ डिजास्टर भएको समयमा पनि भारतले सहयोग गरेकै छ, दिल खोलेर सहयोग गरेको छ। तर हाम्रा प्रधानमन्त्रीहरू यस्तो नालायक भए बेला बेलामा उही भारतलाई चिडियाएर घरि चिनतिर घरि अमेरिकातिर सम्बन्ध चाहिँ तपाईँको बढाउन खोज्ने र देशलाई चाहिँ झन्भन्दा झन् राजनीति अस्थिर बनाउने। हेर्नुहोस्, त्यसले हामीले असल छिमेकीको हिसाबले र विशिष्ट हाम्रो जो सम्बन्ध छ भारतसँगको, रोटीबेटीको सम्बन्ध, भाषाको सम्बन्ध, धर्मको सम्बन्ध, खुल्ला सिमाना छ हैन, आयात निर्यात त्यही ढङ्गले छ, रोजगारीको निमित्त नेपाली पनि लाखौँको सङ्ख्या भारत गएका छन्, उताबाट पनि यता आएको छ, यति राम्रो हाम्रो चाहिँ सम्बन्ध छ। यो सम्बन्धलाई उचाइमा पुर्याउने हो क्या, युग युगसम्म विस्तार गर्ने हो, उचाइमा पुर्याउने हो। तर एकाथरीको कामै के छ भन्दा भारतको विरुद्धमा चाहिँ तपाईँको चाहिँ कपोकल्पित र भ्रामक चाहिँ तपाईँको चाहिँ समाचारहरू सम्प्रेषण गर्ने। हेर्नुहोस् माहौल बिगारिदिने।
कसरी हुन्छ यो राजनीतिक माहौल बिगार्ने?
हेर्नुहोस्, त्यसले गर्दा यो कारणले गर्दाखेरि आज हामी यो चाहिँ तपाईँको दुर्दशामा चाहिँ पुगेका छौँ। त्यो हुँदाखेरि यो सरकारलाई मेरो विनम्र अनुरोध छ, राष्ट्रिय स्वतन्त्र पार्टी, राजसभाको सभापति रवि लामिछाने र सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई मेरो अनुरोध के छ भने भारतसँगको सम्बन्ध सुधार गर्नुहोस्। आज मात्रै भारतीय स्थल सेनाको चाहिँ प्रमुख नेपाल आउनु भएको छ र राष्ट्रपतिबाट उहाँलाई भोलि गार्ड अफ अनरको सम्मान गरिने कार्यक्रम छ। प्रधानमन्त्रीज्यूले भेट्नुहोस् र घनीभूत सम्बन्ध चाहिँ तपाईँको चाहिँ सुधार गर्नुहोस्, छलफल गर्नुहोस्। नेपाल भारतको सुरक्षाको विषयहरू होला, हात हतियारको कुराहरू होला, अरू के के छ घनीभूत रूपले चाहिँ तपाईँको सम्बन्ध विस्तार गर्नको निमित्त छलफल गर्नुहोस् र कमसेकम त्यो छलफललाई सफलीभूत बनाउनुहोस्, सफल बनाउनुहोस्। हेर्नुहोस्, त्यो संवादै नगरेर चुपचाप बसेर समस्याको समाधान हुँदैन। प्रधानमन्त्रीले संवाद गर्नुपर्छ, कम्युनिकेसन गर्नुपर्छ। परराष्ट्र मन्त्रालयले, प्रधानमन्त्रीको कार्यालयले, प्रधानमन्त्री स्वयंले पनि हेर्नुहोस् संवाद गर्ने, भ्रमणहरू गर्ने, विभिन्न सहयोगको आदान प्रदान गर्ने, त्यसरी नै सम्बन्ध चाहिँ सुधार हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि अब भारतीय स्थल सेना अध्यक्ष नेपालको 4 दिने भ्रमणमा हुनुहुन्छ, उहाँसँग राम्रो चाहिँ कूटनीतिक सुरक्षाको हैसियतले गर्नुपर्ने सबै ढोकाहरू खोलेर वार्ता समाधानतिर जाने, हेर्नुहोस् सम्बन्ध सुधार्ने र नेपालको प्रधानमन्त्री भारत भ्रमण जाने हो कि भारतीय प्रधानमन्त्रीलाई नेपालमा निमन्त्रणा गर्ने हो कि अथवा नेपालीको प्रधानमन्त्री पनि जाने, भारतीय प्रधानमन्त्रीलाई पनि नेपालमा बोलाउने, त्यसरी सम्बन्ध सुधार गर्ने लगायतका क्रियाकलापमा नेपालले चाहिँ त्यही ढङ्गले तदारुकता देखाउन पर्छ र कमसेकम कम्युनिकेसन संवादहरू गर्न पर्छ। त्यसले गर्दा अहिले जसरी चाहिँ तपाईँको चाहिँ भारत सरकारले चाहिँ नेपालका विभिन्न चाहिँ तपाईँको चाहिँ हैन विकटमा हिमाली क्षेत्रमा समेत पनि स्वास्थ्य चौकी लगायतका स्कुल हैन चाहिँ तपाईँको चाहिँ भवनहरू निर्माण गरिदिएर हैन मन्दिरहरू गुम्बाहरू निर्माण गरिदिएर त्यहाँ सहयोग पुर्याइरहेको छ, बाटोघाटो निर्माण गरिदिइरहेको छ, हेर्नुहोस् त्यहाँ सहयोग पुर्याइरहेको छ। तर यो कुराहरूमा चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ लगाएको गुण चाहिँ सम्झिनुपर्छ कि हामी बैगुनी हुन चाहिँ हुँदैन। त्यसले गर्दा यसलाई मैले चाहिँ यही ढङ्गले लिन्छु र आशा गर्छु कि नेपाल भारतको सम्बन्ध अझै उचाइमा पुगोस् र नेपाल पनि चाहिँ तपाईँको चाहिँ यही ढङ्गले चाहिँ तपाईँको विकास र समृद्धिको गतिमा जान सक्दैन। त्यसको निमित्त छिमेकीसँग के कसो चाहिँ सहयोग लिन सकिन्छ, सहयोग लिने र चाहिँ तपाईँको चाहिँ जलविद्युतमा चाहिँ लगानी भित्र्याउने। हेर्नुहोस् भारतमा त धेरै बिलियनियरहरू छन्, नेपालको पानी बगेर खेर गएको छ। हेर्नुहोस् होइन चाहिँ तपाईँको चाहिँ पर्यटनमा चाहिँ लगानी भित्र्याउने, होइन चाहिँ होटल चाहिँ तपाईँहरूमा तारे होटलहरूमा लगानी भित्र्याउने, क्यासिनोहरूमा लगानी भित्र्याउने, अरू लगानी भित्र्याउने चाहिँ तपाईँ विभिन्न ठाउँहरू छन् त्यहाँ लगानी भित्र्याउने र चाहिँ मल्टिनेसनल कम्पनीहरूलाई आह्वान गर्ने र चाहिँ रोजगारी सिर्जना गर्ने। त्यो भयो भने नेपालको चाहिँ आर्थिक वृद्धि हुन पनि त्यो चाहिँ तपाईँको धेरै समय लाग्दैन। त्यसले गर्दा अब यो सबै कुरालाई ध्यानमा राखेर चाहिँ राजसभा सभापतिले पनि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि कि अबको दिनमा पछाडि फर्केर हेर्न नपर्ने गरी सम्बन्धलाई उचाइमा लानुपर्छ। त्यसमै नेपाल र भारत दुवै मुलुकको हित छ।
यसमा जोड्छु, आर्थिक वृद्धिका कुरा गर्दा अब चाडबाडको नजिक पनि आइरहेको अवस्थामा ग्यासको कुरा त अझै देखिएकै छ, मान्छे लाइनमा बसिरहने अवस्था आएकै छ। जस्तै हामीले पहिला कुरा पनि कुरा गरेको थियौँ आएको थियो, जस्तै प्रधानमन्त्रीबाट रवि लामिछाने तथा सूर्यकुमार लगायतलाई प्रहरीको निगरानी भनिएको थियो, त्यसमा चाहिँ अर्थतन्त्र सुधार्ने कुरा डाक्टर वाग्लेसँग सम्बन्धित कुरा पनि छँदै नै छन्। अहिले यो त्रिकोणात्मक सम्बन्ध चाहिँ सुधार हुँदै गएको हो, यसमा कुनै शङ्का नहुने देखिन्छ?
अब हेर्नुहोस्, उहाँहरू बिच अहिले पछिल्लो समयमा के भएको छ मलाई त्यो अपडेट छैन होइन, तर मेरो अपेक्षा के छ भन्दा कि उहाँहरू बिच कम्युनिकेसन बाक्लो होस्, हामीले समाचारहरूमा पढ्न पाऊँ। आज सम्माननीय प्रधानमन्त्री र राज्यसभा सभापति बिच अर्थमन्त्री र परराष्ट्र मन्त्रीलाई नै राखेर 4 घन्टा 8 घन्टा 10 घन्टा घनीभूत छलफल भयो रे नेपालको परराष्ट्र नीति सुधारको निमित्त, अर्थनीति सुधारको निमित्त, प्रशासनिक सुधारको निमित्त, सुरक्षाकर्मीहरूको मनोबल वृद्धि गर्नको निमित्त, रोजगारी सिर्जना गर्नको निमित्त, उद्योग धन्दा पुनर्सञ्चालन गर्नको निमित्त यो खबर हामीले सुन्न पाऊँ के। तर यो त सुन्ने छैन, फेरि यो सुन्न पाऊँ हाम्रो अपेक्षा यो हो। हेर्नुहोस्, आम नेपालीले हामीलाई राजकीय पद चाहियो, सांसद चाहियो, भोलि टिकट चाहियो, मन्त्री चाहियो, के भनेको छैनन् के, मात्रै शान्ति चाहियो, स्थिरता चाहियो, रोजगारी चाहियो, समयमा ग्यास चाहियो, हेर्नुहोस् विदेश जानलाई पासपोर्ट चाहियो, लाइसेन्स रिन्यू हुनु पर्यो, मल चाहियो, यही भने होइन, अरू के भनेको छ? यति कुरा हो। हेर्नुहोस्, धेरै चाहिँ ठुलो अपेक्षा पनि नेपालीको छैन। सक्दाखेरि नेपाल सरकारले चाहिँ रोजगारी दिन पर्यो, उद्योग धन्दा खोलिदिनु पर्यो, यति भने न हो। भन्दा यो कुरामा उहाँहरू गम्भीर हुनुहुन्छ भन्ने मलाई लागेको छ। किन भन्दा आज मात्र राष्ट्रसभा सभापतिले कहीँ कतै कार्यक्रममा हामी रोजगारी सिर्जना गर्दैछौँ, अहिले नै निराश नहुनुहोस्, हामी गर्दैछौँ, गर्छौँ, मेरो यो तपाईँहरूलाई बाचा भयो, म बाचा पुरा गरेरै छोड्छु, म वचनको पक्का मान्छे भनेर बोल्नु भएको छ। भनेपछि पछाडि अब 4 महिनाको बिचमा हामी किन निराश हुने? निराश हुने ठाउँ छैन। त्यसले आशा गरौँ, 5 वर्षको लागि बनेको सरकार हो यो, होइन? 2 वर्ष त चाहिँ तपाईँको सरकारलाई राम्ररी काम गर्न दिउँ। ऊ हेटौँडा चाहिँ कपडा उद्योग सञ्चालनमा आयो, त्यहाँ पनि 200-400 500 कतिले रोजगारी पाए होलान्। अब कच्चा पदार्थका चाहिँ तपाईँको उद्योगहरू सञ्चालनमा आउँछन्, त्यहाँ रोजगारी पाउँछन्। कपास खेती सुरु हुन थाल्छ, त्यहाँ रोजगारी पाउँछन्, होइन? कागज कारखाना चाहिँ सुरुवात गरौँ, त्यहाँ रोजगारी पाउँछन्। टायर उद्योग सुरुवात गरौँ, त्यहाँ रोजगारी पाउँछन्। गर्दै जाओस् सरकारले, बिस्तारै गर्दै जाओस्। तर कतिपय मन्त्रीहरूको निकममा कामहरू देखिया छ। हेर्नुहोस्, यति बेला 1.5-2 हप्ता भइसक्यो, यस्तो ग्यासको हाहाकार हुनुपर्छ? यो हुने हो? हेर्नुहोस् त, आज व्यवसायहरूले के भनिरहेछन् हेर्नु त, सरकारको कारणले गर्दा, मन्त्रीको कारणले गर्दा यो अव्यवस्थित भइरहेछ भनेर आज उद्योग व्यवसायहरूले भनिरहेछन्, ग्यास व्यवसायहरूले भनिरहेछन्।
आज यस्ता पानी पनि लाइनमा छ।
हामीले त नियमित दिँदै थियौँ, तर मन्त्रीकै कारणले गर्दा आज यो समस्या भयो भनिरहेछन्। आज पानी पानीमा भिजी भिजी घोडा घोडासम्म पानी छ, हेर्नुहोस्, लाइनमा पनि ग्यासका सिलिन्डर बगाएर लिएर गएको छ लाइनमा राखेको। हेर्नुहोस्, पानी फेरि चाहिँ एक नाकले पानी परेको छ, भिजी भिजी लाइनमा बसिरहेछ ग्यास सिलिन्डर लिएर। यस्तो चाहिँ तपाईँको चाहिँ विरक्त लाग्दो पनि कहीँ हुन्छ।
दृष्टिविहीनहरूले पनि आज बल्ल बल्ल पाएको ग्यास भन्ने आइरहेको 10 दिनपछि।
हेर्नुहोस् त, ल हेर्नुहोस्, भनेपछि पछाडि परिस्थिति यो छ। उता लघुवित्त पीडितहरू आएर चाहिँ तपाईँको त्यहाँ पुलचोकमा आएर सुतिरहेछन्, यस्तो पानी पानीमा भिजी भिजी सुतिरहेछन्। अब कसले बोलायो, किन बोलायो, आफू चाहिँ बङ्गलोमा बस्ने पीडितहरूलाई त्यसरी बोलाएर चाहिँ तपाईँको चाहिँ सडकमा सुताउने, भोलि चाहिँ तपाईँको त्यहीँ चाहिँ तपाईँको झाडाबन्ता लाएर चाहिँ तपाईँको ज्यानै जान सक्छ। हेर्नुहोस्, सब चाहिँ तपाईँको चाहिँ बिरामी भएर चाहिँ तपाईँ फर्किनुपर्ने अवस्था हुनसक्छ। त्यत्रो 22-25 दिन लाएर हिँडेर आएछन् रे सबै, फेरि यत्र यात्रा भएको छ, खुट्टा सुन्नेर भनिएको छ, खान पाएको छैन, टोयलेट जान पाएको छैन, पानी पाएको छैन। हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि राज्यले सबैलाई समान ढङ्गले देख्न पर्छ। त्यहाँदेखि प्रधानमन्त्रीज्यूले खालि बालुवाटार र सिंहदरबार मात्रै गर्ने होइन, प्रधानमन्त्रीज्यूले जनताको चाहिँ भुइँ मान्छेको आवाज पनि सुन्नपर्छ। हामीले चाहिँ उहाँहरूलाई सचेत गराउने हो, यहाँसम्म पनि आवाज पुगोस् है, तपाईँहरूको नजर पुगोस् भन्ने हो, त्यही आवाज हामीले आवाज दिने हो। त्यस कारणले गर्दाखेरि अब अहिले नै चाहिँ तपाईँको चाहिँ हामीले हाताहाती नभनौँ कि केही समय कुरौँ, तर अब राज्यसभा सभापतिले नै भनिसके पछाडि अलिकति आशा त जाग्छ। हेर्नुहोस्, उहाँले नै वचन दिइसक्नु भएको छ। अब प्रधानमन्त्री त बोल्नु नै हुन्न, अब के छ के छ भन्न सकिँदैन। तर अब रवि लामिछानेज्यू उहाँ बोल्नुहुन्छ, बोलिसकेपछि पुरा गरेको पनि इतिहास छ। त्यो हुँदाखेरि अब हामीले आशावादी भनौँ, अहिले नै निराशा नछरौँ। र निराशा छर्ने बित्तिकै प्रतिपक्षलाई त्यो खुराक हुन्छ, देखिन पनि थालिसक्यो, भाइ आइसक्यो, हेर्नु तरङ्ग देख्यो नि, हेर्नु।
त्यो अलिअलि देखिन पनि थालिसकेको छ होइन? तरङ्ग
त्यस कारण गर्दाखेरि अब यिनीहरूलाई यो ढङ्गले चाहिँ तपाईँको चाहिँ दायाँ बायाँ गर्न दिने होइन।
चलखेल गर्न दिन हुँदैन। सरकारले निर्मम ढङ्गले चाहिँ तपाईँको चाहिँ यिनीहरूको भ्रष्टाचारको फाइल पनि कसो के काण्ड खोल्ने हो, काण्ड खोल्न थाल्नुपर्छ, किन भन्दा काण्डको चाङ प्रशस्त छ।
ओली प्रचण्ड देउवाले अझै पनि टाउको उठाउन सक्छन्? यो म गम्भीर प्रश्न छ क्या अब पनि।
उहाँहरूको गतिविधि जुन ढङ्गले देखिया छ नि अहिले, उठाइ नै सक्नुभयो त कस्तो उठाउन सक्नुहुन्छ भन्नुहुन्छ तपाईँ? उठाइ नै सक्नुभयो। हेर्नुहोस्, केपी ओली निर्वाचन पछाडि पहिलोपल्ट झापा टेक्नुभयो। अहिले शेरबहादुर देउवा ब्याङ्ककबाट काठमाडौँ आउने बित्तिकै केपी ओली झापा पुगिसक्यो भने चाहिँ टाउको उठाएनन्, टाउको त उठाइसके होइन, टाउको उठाउन दिनु हुँदैन। र उनीहरूलाई चाहिँ अहिले नै यो चुरीफुरी जो देखिया छ नि, यो चुरीफुरी देख्ने बित्तिकै तलायो भने ठिक ठाउँमा आउँछन्, होइन भने चाहिँ तपाईँको चाहिँ फेरि सम्हाल्न गाह्रो पर्छ।
शेरबहादुर देउवा नेपाल आइसकेपछिको चर्चा कन्टिन्यू आएकै छ र उनले एक हिसाबमा आक्रामक रूपमा प्रस्तुति दिइरहेछन् र आज भेला पनि हिन्दू राष्ट्रसँग सम्बन्धित कुरा उनले हिन्दू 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 भनेर एउटा चर्चा लिए, जसमा उनले आफ्नो व्रतबन्ध गरेदेखि बिहेसम्मको कुरा पनि एउटा इक्जाम्पल दिए। त्यसमा जोडेर के देउवाले यो कुरा गर्नु साँच्चै नै ऊ आफूले गरिरहेछन् अथवा कहाँबाट पुसअप भइरहेछ, यसलाई के विश्लेषण गर्न सकिन्छ?
अब नेपाली काङ्ग्रेस इतर समूहले सभापतिको रूपमा मानेको नेपाली काङ्ग्रेसका इतर समूहका सभापति शेरबहादुर देउवा 6 महिनाको विदेश बसाएपछि नेपाल आउने बित्तिकै दुईवटा अभिव्यक्ति दिएका छन् र त्यो अभिव्यक्तिले मुलुक तरङ्गित भएको छ। एउटा राजा ज्ञानेन्द्रले त सक्छ, सकेन अरू कसले सक्छ होइन भन्ने किसिमको अभिव्यक्ति, त्यसले 2-4 दिन तरङ्गित बनायो। अब आज उनले फेरि म हिन्दू हो हिन्दू हो हिन्दू हो भनेर जसरी मञ्चबाट एउटा सन्देश दिन खोजे, यसले चाहिँ राष्ट्रिय राजनीतिमा तरङ्ग ल्याउने देखिन्छ। हेर्नुहोस्, अब पहिलो त उनले त्यो भनिरहँदाखेरि केही समय पछाडि त्यहाँ मञ्चमा झन्डै हानाहानको परिस्थिति भयो होइन।
देखियो
विमलेन्द्र निधि आफ्नो चाहिँ पत्र पढ्नको निमित्त स्टेजतिर गए, प्रकाश शरण महतले त्यहाँ चाहिँ उनलाई छेकबार लगाइरहेको थिए। त्यहीँनिर उनीहरू बिच तपाईँको चाहिँ लम्की झम्कीको अवस्था सिर्जना भएको थियो होइन। त्यस कारणले गर्दाखेरि अब यो यति बेला आएर शेरबहादुर देउवाले म हिन्दू हो हिन्दू हो हिन्दूदेखि वर्तमान र बिहासम्मका कुराहरू जोडेर पशुपतिनाथको मन्दिरमा म चाहिँ बारम्बार पूजा आराधना गर्न गइरहन्छु भन्ने कुरा जो जोड्नु भएको छ, यसले चाहिँ नेपाली काङ्ग्रेसको इतर समूह अब हिन्दू राष्ट्रको पक्षमा वकालत गर्दै जनता माझ जाने देखियो। हेर्नुहोस्, अब यो उनीहरूलाई छुट त छैन। साँच्चै भन्ने हो भने जति बेला संविधान जारी हुँदै थियो त्यति बेला नै शेरबहादुर देउवाले म हिन्दू हो हिन्दू हो हिन्दू भनेर आजको जस्तै अडान लिइदिएको भए मुलुक धर्मनिरपेक्ष हुनुहुन्थेन।
त्यो बेलैको कुरा सुन्दा होइन,
त्यति बेला जति बेला संविधान जारी भयो 2072 साल असोजको 3 गते र 2072 सालमा उनले यो भन्न पर्ने कुरा असोज 3 गते अघि भन्न पर्ने कुरा असोज 3 गते पछि भनिरहेछन् उनले। आज आएर संविधान जारी भएको पनि 10 वर्षपछि भनिरहेछन्। हेर्नु, त्यसो भन्दा यो उनले मौका छोपे कि अब अदालतले के गर्ला होइन। यदि अदालतले गगन थापालाई नै नेपाली काङ्ग्रेसको मान्यता दियो भने हामी जनतामा जाने एजेन्डै भएन। र अहिले हिन्दू राष्ट्र र राजाको एजेन्डा लिएको राप्रपा समेत पनि छिन्न भिन्न भएको छ। धवल शमशेर कतातिर, अर्को कतातिर, अर्को कतातिर भन्ने भएको छ र उसलाई जनताले पत्याउन छोड्यो। कमल थापा जति अवसरवादी थिए, राजा र हिन्दू राष्ट्रको एजेन्डा बेचेर जति कमल थापाले खाए त्यसै गरी राजेन्द्र लिङ्गदेनले खाए। त्यस पछाडि जनताले पत्याउन छोडे र अरू सानातिना धर्मको नाममा चाहिँ सङ्गठित भएका सङ्घ संस्थाहरू पनि विभाजित छ। हेर्नुहोस्, दुर्गा प्रसाई र धवलै शमशेर पनि होइन, पार्टी एक नहुँदै पार्टी नजन्मिँदै फुटे। हेर्नुहोस्, भनेपछि जहाँ पनि स्वार्थ छ, स्वार्थले चाहिँ राजनीति गरिरहेछ। त्यस कारणले गर्दाखेरि मेरो विचारमा चाहिँ यो बेमौसमी बाजा हो। हेर्नुहोस्, शेरबहादुर देउवाले हिन्दुत्वको कुरा यति बेला गर्नु यो बेमौसमी बाजा हो र उनको यो अडान हुँदै होइन, यो मात्र निर्वाचन लक्षित। अब प्रदेश र स्थानीय तहको निर्वाचन वर्ष दिनभित्र हुन्छ, त्यो निर्वाचन लक्षित र अब यी जो राजाका र धर्मका एजेन्डा लिएर चाहिँ हिजोका दिनमा जनतालाई झुक्क्याएर चाहिँ तपाईँ लुटी खान पल्केका थिए, उनीहरू पनि तितर बितर भएको सन्दर्भमा अब हामीले यो एजेन्डा लियो भने कमसेकम हामीलाई सम्मानजनक ढङ्गले नेपाली जनताले स्वीकार गर्छन् र जनतामा जाने एउटा बाटो पनि हुन्छ भन्ने ढङ्गले शेरबहादुर देउवाले यो एकदम चलाखीपूर्ण ढङ्गले, यो 5 वर्ष प्रधानमन्त्री भए व्यक्ति हो नि त, कस्तो एजेन्डा कति बेला जनतालाई फाल्ने भन्ने कुरा शेरबहादुर देउवालाई थाहा छ क्या, त्यही उनले यो एजेन्डा फाले। अब यो एजेन्डाको पछाडि मलाई शेरबहादुर देउवाको आफ्नै बुद्धिले मात्रै यो एजेन्डा आएको छैन। हेर्नुहोस्, आफ्नो बुद्धिले हुँदै होइन, ब्याकअप छ।
आफ्नो बुद्धिले होइन यो, कहाँबाट आयो यस्तो?
हेर्नुहोस्, के भन्दा साँच्चै तपाईँले मलाई भन्नुहुन्छ भने छातीमा हात राखेर मैले भन्नुपर्दा यो देश हिन्दू राष्ट्र त हुनैपर्छ। हेर्नुहोस्, किन भन्दा 94% ओमकार समूह भएको, 80% भन्दा बढी हिन्दू भएको मुलुक संसारकै एउटा मुलुक हो नेपाल, पशुपतिनाथको देश। हेर्नुहोस्, पशुपतिनाथको देश धर्मनिरपेक्ष हुन सुहाउँछ कहिले? त्यो त सुहाउँदै सुहाउँथेन, त्यति बेलै यिनीहरूले गल्ती गरेका थिए। हेर्नुहोस् होइन, र संसारमा इस्लामिक स्टेटहरू दर्जनौँ छन्, बौद्धिस्ट चाहिँ तपाईँको स्टेटहरू दर्जनौँ छन्। हेर्नुहोस्, मुस्लिम स्टेटहरू दर्जनौँ, क्रिस्चियन दर्जनौँ छन्, अनि हिन्दू राष्ट्र जम्मा एउटा थियो, त्यो पनि मास्ने यो सबै पश्चिमाको खेल थियो। पश्चिमाहरूले नेपालका नेताहरूलाई, मैले तपाईँलाई चाहिँ मुख खोलेरै भन्नुपर्छ, त्यति बेला किने, हेर्नुहोस्, नेपालका नेताहरूलाई किने, नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाए। त्यति बेलाकै प्रधानमन्त्री सुशील कोइरालाको तपाईँले अन्तर्वार्ता अहिले पनि चाहिँ पढ्न पाउनुहुन्छ। उनले भनेका छन् मलाई नेपाल धर्मनिरपेक्ष राष्ट्र भएको थाहै पाएन भनेका छन् उनले, सुशील कोइरालाले, जो प्रधानमन्त्री थिए संविधान जारी भएको सन्दर्भमा त्यो बखत। पछि उनी मरे अथवा मारे के भयो थाहा छैन। हेर्नुहोस्, त्यो ढङ्गले उनको चाहिँ तपाईँको चाहिँ मरण भएको छ। हेर्नुहोस्, हस्पिटल लान भ्याइएन भनेको छ उनलाई। हेर्नुहोस् होइन, त्यो परिस्थिति। त्यस कारणले गर्दाखेरि अब शेरबहादुर देउवाले आज फेरि सबैलाई त्यहाँ जोडेका छन्, हिन्दू बौद्ध किराँत प्रकृति पूजकको राज्य हो यो भनेका छन् उनले, होइन, सबैलाई जोडेका छन् के, हिन्दू राष्ट्र मात्रै भनेका छैनन्, हिन्दूलाई पनि जोडेका छन्, बौद्धिस्टलाई पनि जोडेका छन्, अनि चाहिँ तपाईँको चाहिँ किराँत भनेका छन्, प्रकृति पूजक भनेका छन्।
हो, संसारले चिन मानेको पनि भनिरहेको छन्।
भनिसके पछाडि अनि त्यो सँगसँगै उनले बौद्धिस्ट र बुद्ध धर्मलाई यो संसारले मानेको साइन्टिफिक चाहिँ रिजन सहितको धर्म भनेका छन् उनले त्यहाँ, होइन, वैज्ञानिक छ बुद्ध धर्म चाहिँ भनेका छन्।
हो,
किन भन्दा गौतम बुद्ध जन्मेको देश त नेपाल हो। हेर्नु, आराध्य देव श्री पशुपतिनाथको देश हो नेपाल भनेको, माथि किराँतहरू छन्। हेर्नुहोस्, किराँतेश्वर महादेव भनिन्छ पशुपतिनाथमै पनि, हेर्नु तपाईँलाई थाहा छ त्यो कुरा, होइन। त्यस कारणले गर्दाखेरि प्रकृति पूजकहरू पनि यहाँ प्रशस्त छन्। तर यहाँ त हिजो अस्ति मात्रै चाहिँ तपाईँको चाहिँ यी एक हप्ताको बिचमा 3-4 वटा अन्तर्वार्ता आइरहेछ। मुस्लिमको धर्मगुरुले समेत के भनिरहेछ भन्दा यो देश चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भनिरहेछ। हेर्नुहोस्, हिन्दू राष्ट्र हुँदाखेरि हाम्रो धर्मको सुरक्षा थियो त्यति बेला, राजा हुँदाखेरि मुस्लिम धर्मको नि सुरक्षा थियो। हेर्नुहोस्, अरू क्रिस्चियनहरूले पनि आफ्ना गतिविधि गर्न पाएकै थिए, होइन। बौद्धिस्टहरूको पनि त्यति बेला चाहिँ योभन्दा बढी चाहिँ तपाईँको चाहिँ मूल्य र मान्यता थियो राजा हुँदाखेरि। हिन्दूको त छँदै थियो, हिन्दू सम्राटै थिए राजा। हेर्नुहोस्, त्यो राजालाई कोही कसै नेपाली एउटाले पनि इन्कार गरेकै होइन क्या, यो त सबै विदेशीले त्यही प्लान्ट गरेको व्यक्तिहरूले, विदेशीको डलर पाउन्ड र युरो खाएका फटाहरूले चाहिँ तपाईँको चाहिँ यो धर्म बेचेको हो। हेर्नुहोस्, धर्म सापेक्षबाट धर्म निरपेक्ष बनाएको होइन क्या, यिनीहरूले हिन्दू धर्म बेचेको हो त्यति बेला, त्यति बेलाको शासकहरूले। त्यसले गर्दा यो बुद्धि शेरबहादुर देउवालाई 72 सालभन्दा अगाडि आउनु पर्ने थियो। हेर्नुहोस्, ढिलै भए पनि आयो, ढिलै भए पनि आयो, तर आउन पर्ने चाहिँ संविधान जारी हुनुभन्दा अगाडि थियो। त्यति बेला आयो चाहिँ यो बुद्धि आएको भए आज यो ढङ्गले दुःख पाउनु पर्थेन। हेर्नुहोस्, पशुपतिनाथले पनि शेरबहादुर देउवाको बुढाबुढीको रक्षा गर्थ्यो क्या। हेर्नुहोस्, यसरी देशै छोडेर भागेर चाहिँ तपाईँको चाहिँ हार गुहार गर्दै निवेदन हाल्दै आउन पर्थेन, दुनियाँलाई गुहार्दै आउन पर्थेन र त्यो ढङ्गको चाहिँ तपाईँको चाहिँ चुटाई पिटाई तिरस्कार पनि भेट्न पर्थेन, त्यो भेट्थेनन् उनले। पशुपतिनाथले रक्षा गर्थे उनलाई। हेर्नुहोस्, तर जब मान्छेले धर्मै छोडिसकेपछि सक्यो, धर्म छोड्यो भने सक्यो क्या। राजनीति गर्नेले राजनीति धर्म छोड्यो भने त्यो सक्यो। हेर्नुहोस्, व्यापार गर्नेले व्यापारिक धर्म छोड्यो भने सक्यो। होइन, त्यो तपाईँको चाहिँ डक्टरले आफ्नो डक्टरको धर्म छोड्यो भने बिरामीको चाहिँ तपाईँको चाहिँ मृत्यु हुन्छ। शिक्षकले आफ्नो शिक्षकको धर्म छोड्न हुँदैन। त्यो हरेक चाहिँ व्यक्तिले हरेक चाहिँ तपाईँ पेसा व्यवसायमा लागेका, सामाजिक कर्ममा लागेका व्यक्तिले धर्म छोड्न हुँदैन, धर्ममा रहन पर्छ भन्छ नि, त्यो भन्नुको कारण त्यो हो। आज हेर्नुहोस् त, पत्रकारले पत्रकारिताको धर्म छोड्दाखेरि खोरा जानु पऱ्यो परेन? हेर्नुहोस् त, प्रेस काउन्सिलको पूर्व अध्यक्ष, कार्यवाहक अध्यक्ष, विश्व प्रेस काउन्सिलको चाहिँ उपाध्यक्ष जस्तो व्यक्ति धर्म छोड्दाखेरि आज चाहिँ तपाईँको चाहिँ हिरासतमा बस्नु परेको छ। त्यही त धर्म कसैले छोड्नु हुँदैन। त्यही त यो चाहिँ तपाईँको देवभूमि हो, तपोभूमि हो, होइन? बुद्धको देशमा युद्ध सुहाउँदैन, हामीले कति भन्यौँ हेर्नुहोस्। र पशुपतिनाथको देशमा नेताले चाहिँ तपाईँको चाहिँ पशु जस्तो चाहिँ तपाईँको चाहिँ व्यवहार गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि आज कमसेकम उनले
अब काङ्ग्रेसको भित्री कुरा गर्दा गगन थापाले पनि आरोप लगाएको
चेतिसके पछाडि आज यो परिस्थितिमा उनी आछन्। ढिलै भए पनि उनी लाइनमा आए, ट्र्याकमा आए। हेर्नुहोस्, चेते के होइन, चेते लाइनमा आए, ट्र्याकमा आए। म त पशुपतिनाथ गइरहन्छु, पूजा आराधना गरिरहन्छु।
छ,
उसो त चाहिँ शेरबहादुर देउवा आर्जु राणा, आर्जु शेरबहादुर चाहिँ अलि चाहिँ धार्मिक मान्छे पनि हो वास्तवमा, पशुपतिनाथ मन्दिरहरू गइरहने हो होइन।
व्रतमा नगरेको,
उता भारततिर गएर नि कता कता चाहिँ तपाईँको चाहिँ तीर्थयाटन गरे बुढाबुढीले अलि पहिला पनि होइन। त्यस कारणले गर्दाखेरि अब उनीहरू पूजापाठ पनि लगाइरहन्थे होइन, चाहिँ तपाईँको चाहिँ ज्योतिष पनि चाहिँ तपाईँको चाहिँ राखेर चाहिँ ज्योतिषमा नि विश्वास गर्थे।
व्रतमा नबिहेको कुरा पनि ल्याए उनले।
त्यस कारणले गर्दाखेरि यो एउटा पक्ष भयो। तैपनि पछि उनले फेरि 10 मिनट पछाडि अर्को अभिव्यक्ति दिन पर्यो कि म सबै धर्मलाई सम्मान गर्छु भनेर। हेर्नुहोस्, त्यो फेरि सत्य कुरा हो, हामीले सबै धर्मलाई सम्मान गर्नै पर्छ होइन। तर सबै धर्मलाई सम्मान गर्दा गर्दै यो देश हिन्दू राष्ट्र चाहिँ हुनैपर्छ र हो, यसमा चाहिँ म ठोकेर भन्छु म आफै पनि। हेर्नुहोस् होइन, त्यही गर्दा यसमा सबै नेताहरू एक ठाउँमा आउँदा नेताहरूको पनि भलो हुन्छ र देशको पनि भलो हुन्छ र चाहिँ तपाईँको चाहिँ आम अरू धर्मावलम्बीहरूको पनि सम्मान हुन्छ, उच्च सम्मान हुन्छ। त्यस कारणले गर्दाखेरि राजाको पालामा ऊ दरबार, राजदरबार अगाडि त्यत्रो चाहिँ जामे मस्जिद थियो हेर्नुहोस् होइन, त्यत्रा चर्चहरू थिए, त्यत्रा बौद्ध गुम्बाहरू थिए हेर्नुहोस्। जति बेला नेपाल हिन्दू राष्ट्र थियो, जति बेला नेपालमा राजा थियो, के उनीहरूले त्यति बेला बायस गरेका थियो र पक्षपात गरेका थियो र? थिएन नि त। त्यस कारणले गर्दाखेरि बल्ल यिनीहरूको बुद्धि फुर्याएको छ। यसै गरी अरूको पनि बुद्धि फिरोस् भन्ने चाहन्छु म।
यतापट्टि गगन थापाले फेरि आरोप लगाइरहेको छन् देउवालाई, आरोप प्रत्यारोप त बढ्यो नि त काङ्ग्रेसमा अहिले आएर को के हुने भन्ने कुरा हेर्दाखेरि।
अब यस्तो छ, अब अन्तिम निर्णय भनेको अदालतको हो, अदालतले गरेको निर्णय सबैले मान्नै पर्छ होइन। अब अहिले निस्सा दिने कुरा र पुनरावलोकनको कुराले अलिकति देउवा काङ्ग्रेसहरू उत्साहित भएका छन्, गगन काङ्ग्रेसहरू अलिक खुम्चिएका छन्। अब यही बेलामा पनि अब 4800ले दिनको 400 किलो खसीको मासु, 800 किलो कुखुरा मासु खायो भन्ने छ। 4800देखि 7000सम्मले दैनिक खायो भन्ने छ। भनेपछि यता पनि त मान्छे आए, हेर्नुहोस्, मासु मात्रै खान त आएन होला होइन, यस्तो बर्खामा होइन, यस्तो चाहिँ बाटोहरू अवरोध हुँदा हुँदा पनि आयो नि आउन त, यता पनि आए। अब उता गगन थापापट्टि पनि आएकै थिए मान्छे, फेरि विशेष महाधिवेशनमा देखिएकै हो, राम्रै मान्छे देखियो।
मजाले
त्यही यो पार्टी फुटाएर समस्याको समाधान हुँदैन। हेर्नुहोस् कि तपाईँहरू मिल्नुहोस् क्या, मिलेरै भिड्नुहोस् होइन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी एक नम्बरको पार्टी छ, तपाईँहरू अब एक भएर त सक्नुहुन्न, अब फुटेर चाहिँ कसरी सक्नुहुन्छ? हेर्नुहोस्, हो कि भन्नुहोस् त, एक भएर त तपाईँहरू यसरी पछारिनु परेको छ होइन, एमाले त्यसरी पछारिएको छ सास फेर नसक्ने गरी, तपाईँहरू आफै पनि त्यसरी चाहिँ तपाईँको मूर्छित हुने गरी पछारिनु परेको छ भने किन चाहिँ तपाईँको चाहिँ पटुजरी गर्ने? त्यस कारणले गर्दाखेरि ठिक छ, ऊ नेपाली काङ्ग्रेसको नेता शङ्कर भण्डारीले पटक पटक भनिरहेछन् होइन, हिन्दू राष्ट्रसहित राजा चाहिन्छ भनिरहेछन्, हिजो पनि बोले नेपाली काङ्ग्रेसको सभामा होइन, आज पनि पत्रकारमाझ बोलिरहेछन्।
हो, अझ पनि
हेर्नुहोस्, त्यसले गर्दा शेरबहादुर देउवाले मुख खोले हुन्छ, हिजोका तिता कुरा मिठा कुरा छोडिदिनुहोस्। हेर्नुहोस्, तत्कालीन चाहिँ अवस्थामा राजाले मलाई अपदस्थ गर्यो, जेल हाल्यो, यी कुरा आयात कुराहरू बिर्सिदिनुहोस्। हेर्नुहोस्, अन्ततोगत्वा चाहिँ तपाईँको चाहिँ तपाईँहरूलाई बचाउन पनि देश बचाउन पनि राजै चाहिने रहेछ, त्यो त उहाँहरूले पनि अनुभव गरे होला अहिले। हेर्नुहोस् होइन, शङ्कर भण्डारीले जुन अहिले चाहिँ तपाईँको बोलिरहनु भएको छ त्यो त आवश्यकता महसुस भएरै बोले होला नि त। त्यो हुँदाखेरि अब देउवाको लाइन हेर्दाखेरि अब हिन्दू राष्ट्र हुँदै राज संस्थातिर पनि जाने जस्तो देखिन्छ, किन भन्दा राजाको पछाडि जुन जमात छ नि त्यो जमातको मत क्याप्चर गर्न सक्ने एउटा चाहिँ बनाउ शक्ति छैन के। राप्रपालाई अहिले जनताले भोट दिँदैन। अब हेर्नुहोस्, स्थानीय तह निर्वाचनमा राप्रपा शून्य प्राय हुन्छ।
ज्ञानेन्द्र शाही फेरि आज आरोप लगाइरहेको थियो देउवालाई तत्कालै।
ए जे आरोप लगाउँछन् होइन, ज्ञानेन्द्र शाहीले आरोप लाउन त सुहाउँदै सुहाउँदैन, उनले त आफैले भनेको छ त सुरुमा, म चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट हो, म सर्वहाराको नेता हो होइन, त्यति मात्र होइन, ज्ञानेन्द्र शाहीले त यो देशमा राजसंस्था आवश्यकै छैन र राजसंस्था हुनै हुँदैन पनि भनेका छन्, अन्तर्वार्तै भनेका छन् त होइन। ऊ नि आफै राजा बन्न खोज्ने मान्छे हो होइन, त्यो बोल्न पुगेर मात्रै हो। त्यस कारणले गर्दाखेरि ज्ञानेन्द्र शाहीले आरोप लाउने, राजेन्द्र लिङ्गदेनले आरोप लाउने ठाउँ चाहिँ शेरबहादुर देउवालाई छैन। हेर्नुहोस्, कमसेकम ज्ञानेन्द्र शाही राजेन्द्र लिङ्गदेनभन्दा 40-50वटा बढी भोटो फटाएको मान्छे चाहिँ शेरबहादुर देउवा हो। अहिले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू उनको वरिपरि छन्। अहिले पनि शेरबहादुर देउवा चाहिँ मेची महाकाली चाहिँ राजा र हिन्दू राष्ट्रको चाहिँ तपाईँको चाहिँ एजेन्डा लिएर साँच्चै हेर्नु, फेरि स्वच्छ मनले नि, फेरि यो निर्वाचनको निमित्त मात्रै होइन, स्वच्छ मनले शेरबहादुर देउवा राजा र हिन्दू राष्ट्रको एजेन्डा बोकेर गयो भने गगन थापाको भन्दा ठुलो काङ्ग्रेस चाहिँ हुन्छ। हेर्नुहोस्, गगन थापा भन्दा चाहिँ अलिकति भए पनि एकै सिट भए पनि ठुलो काङ्ग्रेस चाहिँ शेरबहादुरको हुन्छ। तर उनले एकदम राजालाई धोका नदिने हिसाबले, धर्म हिन्दू राष्ट्र चाहने शक्तिलाई धोका नदिने हिसाबले चाहिँ तपाईँको चाहिँ मन वचन र कर्मले अगाडि बढ्यो भने चाहिँ फेरि यो राजनीतिक स्वार्थ मात्रै सेक्यो भने चाहिँ होइन, यो तिक्रम र षड्यन्त्र मात्रै गऱ्यो भने चाहिँ यिनलाई पनि जनताले फेरि बदला लिइहाल्छन्, भोलि फेरि खेद्छन् होइन। होइन भने स्वच्छ मनले गऱ्यो भने चाहिँ अहिले यति बेला ठ्याक्कै राजा र हिन्दू राष्ट्रको एजेन्डा बोल्न सक्ने दह्रो शक्ति नै छैन क्या, दह्रो शक्ति छैन। हेर्नुहोस्, त्यो हुँदाखेरि मधेसमा त धेरै हिन्दू छन्, हेर्नुहोस्, त्यहाँ विभिन्न निधि छन्, हेर्नुहोस् है, अरू नेता पनि छन्।
धर्मकै नाममा विवाद भयो भन्ने पनि कुरा आइरहेछ त्यहाँ।
होइन, त्यहाँ के के अब विवाद हो के हो थाहा छैन मलाई, त्यो कुरा त आएको छ। तर मेरो विचारमा विमलेन्द्र निधि पनि चाहिँ त धर्मको चाहिँ विरुद्धमा चाहिँ छ जस्तो मलाई लाग्दैन। महेन्द्र नारायण निधिकै छोरो हो भने चाहिँ फेरि होइन, अब उनी चाहिँ तपाईँको चाहिँ फेरिसकेका छन् भने त छुट्टै कुरो होइन, कसैले चाहिँ तपाईँको चाहिँ उनलाई चाहिँ इन्जेक्ट गरिसक्यो, किनि नै सक्यो भने छुट्टै कुरो होइन। भने महेन्द्र नारायण निधिकै स्कुलिङमा हो र चाहिँ बिपीकै स्कुलिङमा शशाङ्क हो, शेखर हो, गणेशमानको स्कुलिङमा प्रकाशमान हो र महेन्द्र नारायण निधिको स्कुलिङमा विमलेन्द्र निधि हो भने यी सबैले चाहिँ राजा र धर्म मान्नै पर्छ।